यो आइडी तेरो हो यार, यो अहिले आएको 38 लेभलको।
मेरो फेक आइडी रहेछ त्यो, मेरो होइन, त्यो मेरो फेक आइडी हो। कसैले मेरो नाम लिएर गिफ्ट हानिरहेको छन् अनि आइडी बनाइरहेको छ।
यत्र आइडी फेक भयो नि, रिचार्ज त तैँले गर्दै हो नि भने।
म होइन भनेको के?
होइन रे।
म होइन भनेको त्यो म होइन के, त्यो डेभिड, त्यो अर्कै डेभिड हो। मेरो नाम लिएर गिफ्ट हान्ने लेभल बढाएर चाहिँ नि पपुलर हुनु खोजेको होला, त्यस्तो हो। अनि डेभिड भनेको 2018बाट टिकटकमा चाहिँ नि अधिपत्य जमाएर बसेको। अब हिजो आज गिफ्ट हान्नु भनेको ठुलो कुरा होइन।
अब टिकटकको डनै तै हो नि भने, कहाँ अरू त कोही छैन नि भने।
हिजो आज अब गिफ्ट भन्ने कुरा जम्मैलाई आइरहेको छ।
टिकटकै तेरो हो, अब के अरू त कुरै नगरौँ।
हाम्रो यही डेभिड ब्रो त हो नि होइन, ऊ पर नेपालमा म्यारी क्विन भन्ने केटीसँग बिसी गर्ने।
को रे?
नेपालमा एउटा राइनी छ नि म्यारी क्विन भन्ने, सामाजिक सञ्जालमा अराजकता फैलाएर चाहिँ नि गेस्टमा चाहिँ वेश्यावृत्ति गरेर चाहिँ नि दुनियाँ गाउँघरको सोझो केटीहरूलाई गेस्टमा ल्याएर चाहिँ स्टिकर झुन्डाएर केटाहरूलाई चाहिँ उठबस गराउने, हाइट नाप्ने दुनियाँ। त्यो केटीसँग पहिला बिसी गर्ने यही डेभिड, यही ब्रो त नि। यो ब्रोले गर्दा यहाँ मेरो पो आधी उधी चरित्र हत्या भयो नि। डेभिड भन्छ, डेभिड भनेपछि युकेको डेभिड शेर्पा भन्छ, सबले चिन्छ।
नचाहिने कुरा नगर्दा खालि। के अरे?
मिस्टर केसँग किन डराएको के? पुल कि पुल भनिरहेछ।
मेरो गेस्टमा आउनलाई अलिकता मान्छेको त्यही खालको औकात चाहिन्छ। त धन्न त एउटा भतिजको नामले गर्दा मात्रै हो तँलाई त्यो, तँलाई पनि एकैचोटि ताने होइन नि, तँलाई नि 20औँचोटि आए पुल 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 भनेपछि ताने हो नि होइन।
हुन त
तैँले हल्का कमेडी गरेँ, त्यही भएर मैले तानेको क्या।
तर गाइसहरू आफ्नो आफ्नो परिचय लिएर गिफ्ट हान्नु होइन, अर्को नाम लिएर चाहिँ नि गिफ्ट हानेर लेभल बढाइदिनु।
मैले त घर र थरहरू नभएकोहरूलाई चाहिँ फेरि तान्दैन कि त्यस्तो, त्यो बालै दिन्न मैले।
ए
तैँले बुझ्छस् त त्यस्तो कुरा।
माथि आउनलाई धेरै तामझाम, जसरी सांसद बन्नुमा जानुलाई तपाईँको दौरा सुरुवाल र ढाका टोपी लगाएर चिटिक्क भएर जानुपर्छ नि। त्यो यो कुरा त मैले फिटमिनले राम्रो सिकाएको छ नि त।
नै मैले चाहिँ सिकाएको तँलाई, तँ मेरो भतिज होइन। तैँले सिकाउनु भनेको त प्रधानमन्त्रीहरूलाई रहेछ, अब कहाँ मलाई हुन्छ। अब बालेन शाह तेरो लाइभ हेरेर चाहिँ अब पुरै इम्प्रेस भएको मान्छे रहेछ, अब बल्ल आज थाहा भयो।
बालेनको टिकटकमा गएर हेर्नु, उसकोमा चाहिँ फलोवर्स र फलोइङ धेर भएर चाहिँ नि उसले चिन्दैन। त्यहाँनिर मेरो ब्यान खाएको आइडीहरू तिन चारवटा छरपष्टै छ उसको त्यो फलोइङको लिस्टमा।
त्यहाँ त त्यो तैँले
गोर्खे, यो गोर्खे भने यो तलको ब्रोलाई गोर्खे भनेको चाहिँ त्यो दोतीहरूले नेपालीले हेपेर बोलेको शब्द हो नि ब्रदर। इन्डियातिर नेपालीहरूलाई, यो इन्डियातिर नेपालीहरूलाई हेपेर बोल्छन्, बोलेको शब्द के गोर्खे भनेको चाहिँ नेपालीलाई गोर्खे भन्छ, बहादुर बहादुर भन्छ।
के शब्द कसरी हेपेको भयो?
जट्ट सुन्दा चाहिँ बहादुर भनेको नै राम्रो हो, गोर्खे भनेको नै राम्रै हो जट्ट सुन्दा चाहिँ। तर उनीहरूको आधारबाट चाहिँ हेपिएर बोलेको के त्यो कान्छा भन्छ।
गोर्खे भन्ने शब्द कसरी हेपे? म्या नचाहिने कुरा गर्छ, जे बोलिदिन्छ तैँले फेरि भतुवा जस्तो कुरा न आशालाई मुखमा जे आयो फेरि त्यही बोल्छ क्या म्या।
हामीलाई थाहा छ नि ब्रदर, हामीलाई थाहा छ नि त, कान्छा भन्छ इन्डियामा नेपाली।
ल आजको बरु यो फोटोलाई हेरेर यसो अलिकता एक्सप्लेन गर त ल यो।
यो मैले अर्का साम्पाङलाई ब्रदर अलि रिस्क कम गर्नु, घमण्डले फालिदिनु, बुद्धि लाउनु। यो अहिले हाम्रो चाहिँ जेनेरेसन अर्कै हिसाबले डिजिटल हिसाब चलेछन्, आफ्नो रिस राख्न फालेर बालेनसँग हातेमालो गरेर जानु।
अँ
मैले यहाँ पर्सनलमा फोन गरेर त्यसपछि
अँ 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 ए डाइरेक्ट पर्सनल नम्बरमै हो।
समस्या के हुन्छ त्यस्तो हो नि होइन। अब देश बनाउनु छ भने मिलेर जानु होइन, खालि ढुङ्गा मात्रै उचालेर चाहिँ केही पनि हुँदैन ब्रदर। रिसलाई घमण्डलाई बिनमा फालिदिनु, बुद्धिलाई युज गर्नु। बुद्धिलाई युज गर्ने भए अहिले बालेनको सरकार छ, उसँग अँगालो माऱ्यो भने होइन तिमी पनि माथि जान्छौ, उसलाई झाऱ्यो भने तिमी पनि झर्छौ।
भनेपछि अब ए हर्क साम्पाङ अब युके आउँदैछ भने त्यो पक्कै तेरो निम्तोमा हुनुपर्छ।
अभियसली त्यो त मैले भन्नुपर्छ। उहाँलाई सांसद बनाउनु कसले लिएर जान्छ युकेको पार्लियामेन्ट उसमा बिल्डिङभित्र? मैले त हो नि। पहिला पनि नेपालको चाहिँ तिन चारजनालाई 10 डाउन स्ट्रिटमा लगेर फोटो खिचाउनु मै हो। त्यो फोटोहरू अहिले टिकटकमा पुगिरहेको छ त।
ए बल्ल ल ल ल यार ल।
ल उता 10 राउन्ड स्ट्रिटमा चाहिँ फोटो खिचेको नेपालको नेताहरू छ त, कसले लिएर गयो? मैले लिएर गएँ होइन। हाम्रो गोर्डन ब्राउन प्रधानमन्त्री।
क्यामेरा नि तेरै होला फेरि है।
क्यामेरा चाहिँ मेरो होइन, क्यामेरा चाहिँ हाम्रो फोटोग्राफरहरूको छन् क्यामेरा, निकोन सिकोन के के हो। अहिले जस्तो मोबाइल, स्मार्ट मोबाइल बोक्दैन त्यतिखेर।
मान्छे त भनेपछि युके त तैँले त पुरै खाएरै बसेर रहेछ यार।
होइन, अब यस्तो हुन्छ कि अब विदेशीहरू, अब राजनीति अलि नेताले पनि त,
32वटा त एकाउन्ट चलाउने मान्छे त अनि कहाँ अब सानचुने त हुँदै होइन नि,
विदेशीहरू राजनीति गर्नेहरूले पनि त सबैको कुरा कहाँ सुन्छ त?
होइन?
अब डेभिड शेर्पाको कुरा भनेको त उनीहरूको लागि त भगवान्को प्रसाद जस्तै हो नि।
N23, thank you, thank you, thank you. And gift हान्नु पर्दैन कि उनी यहाँ फेरि यहाँ गेस्टमा बस्ने रिसाउँछ उसलाई हानेन भनेर।
ए होइन होइन, मेरोमै होइन होइन, मलाई त गिफ्ट किन, मेरोमा हाल्यो भने अहिले भाग भइहाल्छ होइन।
गेस्टमा बस्नेको गिफ्ट गर्ने बानी छ क्या, अनि रिसाउँछ।
मलाई त्यस्तो ह्यान्डआउटहरू जुङ्गे टोपी कहाँ हान्छ, मलाई त आएपछि भाग हान्छ।
धन्न धन्न 64 नि कसले हान्दैछ।
त्यो त फलोवर्स हो गोबर सर्ट, त्यो त मेरो अभिव्यक्ति मन परेर मेरो बिग फ्यान भएकोहरू 32 जना चाहिँ बिग फ्यान भएको अन the स्पोटमा।
अनि यो भात जति सबै तल हेर्न भने होइन।
अरू के त, तिम्रो त अब कति 150 छ तिम्रो भ्युर्स भनेको, बाँकी यो अब 350 भनेको त मेरो भ्युर्स हुन्छ नि। म जसको गेस्टमा पनि थिएँ।
ए मेरो 150 थिएन हो, म तैँले तलबाट पुल गर भन्नेलाई मेरोमा जम्मा 7 जना थियो। यो सबै तेरो भ्युवर हो। तँलाई कम त खोज्छ मान्छेले, राम्रो राम्रो मै छक्क पर्छु।
तर चन्दजीले साथी चाहियो रे, फिटमिन सिङ्गल हो चन्दजी। म त अब म्यारिड होइन, मेरो त घरमा एक अङ्गालो बुढी छ चन्दजी।
अब कुरा नगर्दा न अन्त
हाम्रो फिटमिन सिङ्गल हो।
पठाएको छु त भनेछ।
यो फिटमिन अब गोर्खाको गुरुङ हो, गुरुङहरूको चाहिँ अब हाइट होचै भए पनि सामानहरू अब लामो चाहिँ हुन्न, छोटो मोटो चाहिँ हुन्छन् है। यति चाहिँ म सुरुमै भनिदिउँला। हामी त शेर्पा हो, हाम्रो त विकासी हुन्छ, लामो मोटो हुन्छ, आफै पल्टिन्छ होइन।
मैले आज यसलाई तान्थेन होइन, यसले मलाई ओइ पुड्के भनेर लेख्यो कि त्यो त्यो अलि अलि इपिक टाइपको फन्नी थियो कि त्यो कुरा के। मैले यसको कमेन्ट देखेर पनि पुरै इग्नोर गरेको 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 होइन, लास्टमा त मलाई त ओइ पुड्के भन्छ। ल तर त वरिष्ठै मान्छे रहेछ, अब के गर्ने, अब बल्ल थाहा भयो होइन। त्यसो भए अब पछि यसो बालेन शाहसँग मलाई फोटो खिच्न मन लाग्यो भने होइन, सुजन गुरुङसँग यसो तैँले च्यानल मिलाइदिनुपर्छ है नेपाल जाँदा।
यस्तो मेरो लेभल भनेको चाहिँ अरूलाई सँगै राखेर फोटो खिचाउने त्यो होइन, होइन मेरो लेभलमा
तैँले भन्दैन त नि, अनि म हामी आउँदैछु भन्नु।
होइन। यदि चाहिन्छ भने म फिट मिला चाहिँ गोर्खामा पुऱ्याएर सांसदसम्म चाहिँ बनाइदिन सक्छु होइन, रासोपामा उठ्ने भए टिकटसम्म चाहिँ दिलाइदिन सक्छु, त्यति चाहिँ हो। अब फोटोसोटो त अब खासै,
त्यो मलाई यार भरे रातभरि निन्द्रै नलाग्ने कुरा नगर्नु है भतिज, बोल्न पायो भन्ने के।
तर सुरुमा ढाका टोपी लगाएर हेर त अब सांसद हुनु पाउँछ पाउँदैन।
त्यो गरिबको के भन्छ यार, गरिबलाई धन दिन्छु नभन, राणीलाई लान्छु नभन भने जस्तो कुरा नगर्ने यार। मलाई त्यो त्यस्तो कुराले यार तनाव हुन्छ यहाँ।
एकचोटि ढाका टोपी लाएर दौरा सुरुवाल लाएर आफै चेक गर्नु, कतिको सुहाउँछ सुहाउँदैन। सुहाउँछ भने ल गोर्खामा 100% टिकट मैले दिलाइदिएँ,
मलाई त एउटा फोटो खिच्न पाए हुन्छ के बास।
फोटो पर्दैन, उनीहरू आउँछन् फोटो खिच्न। टक्क एउटा ढाका टोपी लाएर कतिको सुहाउँछ सुहाउँदैन टक्कै विचार गर्नु, सुहाएछ भने टिकट 100% मैले दिएँ ल गोर्खाबाट,
त्यस्तो
बारपाकबाट। पछि अब चुनाव जितेर आयो भने गृहमन्त्री त हुन्न, सञ्चार मन्त्रीतिर चाहिँ व्यवस्था, गृहमन्त्री बनायो भने यो गुरुङहरूको अलिकति कस्तो हुन्छ भने बेडो हुन्छ कि यिनीहरूले एकहोरो जान्छ कि बत्रगोल पार्छ नेपालमा, तानाशाही मचाउँछ यिनीहरूले।
भनेपछि
त्यो भएर सञ्चार मन्त्रीसम्म चाहिँ ठिक छ होइन।
राइट, मन्त्री भइदियो भने त बर्बादै हुन्छ त यार।
स्पिच दिनलाई प्र्याक्टिस गर्दै गर्नु। कहिलेकाहीँ संसद भवनतिर चाहिँ नि बेन्चमा बसेर सभामुख महोदय भन्नु
यो मान्छे चिन्छ भतिज तैँले?
चिन्दैन। यो फेक गोरासँग फोटो खिचेरछ,
के रे?
फेक गोरासँग फोटो खिचेरछ।
फेक गोरा।
यस्तो हो कि ब्रदर, तपाईँ
कस्तो म्याम, गोरा नि फेक हुन्छ भाइ।
किन हुँदैन अमेरिका र युकेमा क्षेत्रीय बाहुनहरूलाई तिमी कुरा नगर चुप।
यसले लास्टै जे बोलिदिन्छ यार, गोरा पनि फेक पो भन्छ यार।
युके र अमेरिकातिर क्षेत्रीय
के के बोल्यो ओइ?
युके र अमेरिकातिर होइन, क्षेत्रीय बाहुनहरूलाई मुख नखोल चुप्पा लागेर मात्रै बस्छ भन्यो भने स्पेसली बाहुनहरू गोरा जस्तै देख्छन्, झुक्किन्छन्। उनीहरूले कुरा गरेन भने मुख खोलेन भने मुखमा केही चपाएन खाएन अनि मुख बन्द गरेर सुटबुट लगाएर बाहुनहरू उभियो भने गोरासँग झुक्किन्छ कि।
भयो त
बाहुनीहरू त जब
है, म तँलाई यहाँ देखाउँछु त, अलि यस्तो गरेर। अब तैँले यसले चिन्दैन होला मान्छे, खै यस्तोरी त। जसलाई नि फेक गोरा भनिदिन्छ अनि। यो पछाडिको यो बुढोलाई चिन्छ त? ऊ त्यो एउटा बुढोलाई।
को त्यो रिटायर भएको त्यो बत्ता खाएर बस्ने बुढाहरू गोराहरूको फोटो खिचेर ल्याउँदछन्, यो चिन्छ यो चिन्छ भन्छ।
पक पक पक। तर तँलाई त यस्तो कुरामा खडुस हो नि, त्यही भएर तैँले चिन्दैन कि। ए ल बल्ल यहाँ देख्यो, ल ल यहाँ हेर, यहाँ हेर, ल यो चाहिँ बुढो, ल ल हेर, ल
को त्यो